न्यायालयको गरिमाको लागि, न्यायालयको स्वतन्त्रता राजनीतिक दलहरूको हस्तक्षेप भयो भन्नुभयो। हामीले राजनीतिक दलहरूको हस्तक्षेपको विरुद्धमा अहिले यो आवाज उठाइरहेका छौँ। जब कुनै पनि योभन्दा अगाडि पनि अदालतमा न्यायालयप्रति हस्तक्षेप भइरहेको कुरा हामीले सुन्दै आएको, निरन्तर सुन्दै आएको, तर अहिले प्रकाश नागिसक्यो। राजनीतिक दलहरूले न्यायपालिकाको प्रमुखलाई प्रयोग गर्ने, न्यायपालिकाको प्रमुखलाई भाग दिने, फैसला गर्ने, न्यायाधीशहरूलाई पदक वितरण गर्ने जस्तो गम्भीर विषय योभन्दा अगाडि हामीले बेहोर्नु परेको थिएन। त्यसकारणले यो चरम उत्कर्षमा पुगिसक्यो, चरम उत्कर्षमा पुगिसक्यो। र राजनीतिक दलहरू विशेष गरी अहिले जो गठबन्धन, सत्ता गठबन्धनमा रहेका दलहरू हुनुहुन्छ, उहाँहरूले गरेको क्रियाकलाप, उहाँहरूले खेलेको भूमिका र उहाँहरूले वितरण गरेको पदक न्यायाधीशको निम्ति अरूको सन्दर्भमा हामीले प्रश्न उठाएका छैनौँ। न्यायाधीशहरूलाई उहाँहरूले वितरण गरेको पदक र उहाँहरूले वितरण गरेको पद, त्यो पदले स्वतन्त्र न्यायपालिकाको गरिमा समाप्त हुन्छ। स्वतन्त्र न्यायपालिकाको जुन मर्यादा हो, स्वतन्त्र न्यायपालिकाप्रतिको जनताको आस्था हो, त्यो भङ्ग हुन्छ, त्यो ध्वस्त हुन्छ। त्यसकारणले अब यो कुरा छोडौँ र यसलाई साथ दिनुभयो भनेर सम्माननीय प्रधान न्यायाधीशमाथि प्रश्न उठ्यो। प्रधान न्यायाधीशको पद सम्मानित पद हो। म विनम्रतापूर्वक हामीले आग्रह गरिरहेका छौँ, उहाँले सहज ढङ्गले बहिर्गमन हुन्छ, उहाँको सहज ढङ्गले बहिर्गमन हुन्छ, उहाँको सहज ढङ्गले बहिर्गमन हुन्छ भन्ने हामी विश्वासमा छौँ। हामीले त्यसैको निम्ति अहिले पनि भद्रतापूर्वक कार्यक्रम गरिरहेका छौँ। हाम्रो कार्यक्रम भनेको भद्र कार्यक्रम हो, हामीले कुनै हडताल आन्दोलन गरिरहेका छैनौँ। म एउटा कुरा पत्रकार बन्धुहरूलाई के विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु भने हामीले अदालत बहिष्कार गरेका छैनौँ, हामीले इजलास बहिष्कार गरेका छैनौँ। इजलास बसेको छैन, के कारणले बसेको छैन तपाईँहरू विज्ञ हुनुहुन्छ, तपाईँहरू जानकार हुनुहुन्छ। तर नेपाल बार एसोसिएसनको प्रेस विज्ञप्ति हेर्नुहोस्, इजलास बहिष्कार गर्ने कुरा नेपाल बार एसोसिएसनको प्रेस विज्ञप्तिमा उल्लेख छैन। इजलास बहिष्कार गर्ने कुरा स्वागत नेपालजीले उठाएको विषय जुन विषय छ त्यसमा हाम्रो उहाँले उठाएकै विषय हो। हामीले अदालतमा मुद्दा सुनवाई स्थगित, अहिले अदालतमा मुद्दा सुनवाई स्थगित गर्न हामीले भनेका छैनौँ। तर पछिल्लो पटक हामीले के भनेका छौँ भने हिजोको मात्रै वक्तव्य हो, सम्माननीय प्रधान न्यायाधीशको सन्दर्भमा यति धेरै प्रश्नहरू उठिसकेपछि सहज बहिर्गमन नै सबैभन्दा राम्रो विकल्प हो। इतिहास सधैँ गलत तरिकाले लेखिँदैन। इतिहासमा भएका सबै घटनाक्रमहरूको पद परित्याग गर्ने व्यक्तिहरूको नाम भोलि बिहान यिनै प्रधान न्यायाधीशको नाम सुनौला अक्षरले इतिहासमा लेखिन सक्छ। जसले आफूमाथि प्रश्न उठ्न साथ मार्ग प्रशस्त गर्यो भन्ने कुरा सुनौला अक्षरले इतिहासमा नाम लेखिन सक्छ। त्यसैले मैले यो मञ्चबाट पत्रकार बन्धुहरूको अगाडि म के विनम्रतापूर्वक सम्माननीय प्रधान न्यायाधीशज्यू समक्ष के फेरि पनि के विनम्र अनुरोध गर्दछु भने तपाईँले मार्ग प्रशस्त गर्नु भनेको एउटा स्वतन्त्र न्यायपालिकाको रक्षाको निम्ति तपाईँले ठुलो योगदान गर्नु, तपाईँले ठुलो सेक्रिफाइस गर्नु। त्यस कारणले गर्दाखेरि फेरि पनि हाम्रो आग्रह छ, तपाईँमाथि प्रश्न उठ्यो, तपाईँबाट कमी कमजोरी भएका हुन् होइनन् भन्ने कुरा पछि समीक्षा गरौँला, इतिहासले समीक्षा गर्ला। तर तपाईँले अहिले मार्ग प्रशस्त गरिदिनु हो भने तपाईँको नाम इतिहासमा सुनौला अक्षरले लेखिनेछ।